जिद्दीपन भनेको के हो? फोकस भनेको के हो? एटिट्युड अनि एग्रेसिभ भनेको के हो? World example history of CR7 Cristiano Ronaldo. भगवानले पनि किस्मतभन्दा बढी सायद मेहनतलाई कदर गर्छन् होला। त्यसैले त भाग्यरेखाभन्दा पहिला औँला बनाएको छन्। आज म त्यो व्यक्तिको कुरा गर्दैछु जुन व्यक्ति सक्सेस हुनु पछाडिको कारणले पक्कै पनि तपाईँको जिन्दगीमा केही मोटिभेसन मिल्नेछ। क्रेज अफ क्रिस्टियानो रोनाल्डो, जसको बुवा खेतबारीमा काम गर्थे, आमा अरूको घरमा भाँडा माझ्ने काम गर्थिन्। बाल्यकालमा खेलाउन नदेखेको क्रिस्टियानो रोनाल्डोलाई एक दिन उनको बुवाले फुटबल किनेर दिए। त्यो दिनबाट आफ्नो ड्रिम फुटबल बनाए। आफूलाई फुटबलर भनेर दुनियाँमा चिनाउने उनको सपनाको सुरुवात भयो। आज दुनियाँको सबैभन्दा महँगो खेलाडी बनेर देखाए। कुनै बेला पोर्चुगल भनेर चिनिने त्यो देश आज क्रिस्टियानोको देश पोर्चुगल भनेर चिनिन्छ। रोनाल्डो नामक त थुप्रै खेलाडीहरू जन्मिए यो दुनियाँमा, तर क्रिस्टियानो रोनाल्डो भनेर सयौँ हजारौँ वर्षमा एकपटक जन्म लिन्छन्। त्यो मध्येको एक योद्धा CR7 हुन्। क्रिस्टियानोको फुटबल करियरमा हालसम्म 900 भन्दा ओभर गोल कम्प्लिट भइसकेका छन्, जसलाई दुनियाँको नम्बर 1 फुटबल प्लेयर पनि भनिन्छ। तपाईँले कयौँ पटक सुन्नुभएको छ होला, आफ्नो किस्मत आफै लेख्ने हो, आफूले गरेको परिश्रमले भाग्य बदल्ने हो। यसको वास्तविक उदाहरण स्वरूप क्रिस्टियानो रोनाल्डोलाई आफ्नो जीवनमा उतार्न सकिन्छ। क्रिस्टियानो रोनाल्डोबाट सिक्नुपर्ने कुरा त अनगिन्ती छन् नै, तर केही कुरा दर्शाउन चाहन्छु। पहिलो, आफ्नो गन्तव्य आफै बनाउनुहोस्, आफ्नो किस्मत आफै लेख्नुहोस्। 1985 फेब्रुअरी 5मा क्रिस्टियानो रोनाल्डोको जन्म भएको थियो। त्यति बेला CR7 को अवस्था गरिब थियो, परिवार गरिब थियो, गरिबमै जीवन चलिरहेको थियो। उनको परिवारमा एकजना उनको दाई, एउटा दिदी, आमा बा र आफू घरको कान्छो छोरा थिए। एक दिन क्रिस्टियानोलाई उनका बुवाले खेलाउन किनेर ल्याइदिए। खेलाउनमा फुटबल किनेका थिए। त्यो समयदेखि क्रिस्टियानोले आफ्नो फ्युचर ड्रिम फुटबल बनाए। जम्मा 8 वर्षकै उमेरमा लगभग 1995तिर उनले पोर्चुगलको राष्ट्रिय टिममा जोइन भएका थिए। क्रिस्टियानोले राष्ट्रिय टिमबाट राम्रो योग्यता निभाएपछि झन्डै 1997मा उनले अर्को स्पोर्टिङ सिपी क्लबमा 1500 युरोमा साइन गरेर 2 वर्ष समथिङ त्यो क्लबबाट खेलेका थिए। 14 वर्षकै उमेरमा आफूलाई एक अद्भुत खेलाडीको रूपमा परिचित गरिसकेका थिए। 14 वर्षको उमेरमा सँगै फुटबल खेलेका साथीहरूले यस्तो भनेका थिए, 24 घन्टा उसको दिमाग फुटबलमा मात्रै चल्थ्यो, हरेक कुरामा फुटबल आउँथ्यो, फुटबल नै खान्थ्यो, फुटबल नै सुत्थ्यो, फुटबल नै उठ्थ्यो। सायद त्यही पेसनले होला, त्यही जुनुनले होला, त्यही मेहनतले होला आज दुनियाँको बेस्ट अनि पपुलर खेलाडी बने। त्यसैले आफ्नो भाग्य आफै लेख्ने हो। दोस्रो, क्रिस्टियानो रोनाल्डोबाट सिक्नुपर्ने कुरा हो एग्रेसिभ। आक्रमण हुनुहोस् आफूलाई ग्रोथ गर्नका लागि, फुल स्टप गर्नका लागि होइन। एटिट्युड राख्नुहोस् आफ्नो ग्रोथ गर्नका लागि, अरूलाई नोक्सान गर्नका लागि होइन। यसर्थ क्रिस्टियानो रोनाल्डोको जर्सी नम्बर 7 छ। यद्यपि यो नम्बरको जर्सी लगाउने महान खेलाडी छन् David Beckham, MS Dhoni, Cristiano Ronaldo. यो नम्बरको जर्सी लाउनेले काम कुल गर्छन्, तर रोनाल्डो त्यस्तो छैनन्। एकपटक स्कुलमा टिचरले होमवर्क नगर्दा पिटे। आफ्नो रिस कन्ट्रोल गर्न नसकेपछि कुर्सी उठाएर टिचरलाई नै हिर्काएको थिए। घरमा आमाबालाई कम्प्लेन आयो स्कुलबाट। आमाले सम्झाइन्, तैँले आफ्नो एग्रेसिभ खेलमा देखाउने हो, स्कुलमा गुरुलाई देखाउने होइन। सायद क्रिस्टियानोले आमा बाको कुरा धेरै मान्थे। त्यसपछि उनले अरू कामको अन्य कुराको रिस पनि खेलमा निकाल्न थाले। त्यही दिनबाट आफ्नो एग्रेसनलाई खेलमा निकाल्ने डिसाइड गरे। तपाईँलाई थाहा नै होला, कैयौँ खेलमा आफ्नो रिस कन्ट्रोल नगरेर रेड कार्ड दिने, खेलमा प्रतिबन्ध लगाइने, वार्निङ आउने गरिरहेको हुन्छ। जसरी क्रिस्टियानोले रियाक्ट गर्छन् त्यसरी उनलाई वार्निङ आउने गर्छ। यद्यपि उनले आफ्नो एग्रेसनलाई खेलमा प्रयोग गरे, आज दुनियाँको महान फुटबलर बने, सबैभन्दा धेरै गोलकर्ता पनि बने। फेरि पनि भन्छु, यो दुनियाँमा मात्र 5% मान्छे छन् जसले कहिल्यै पनि हार मानेनन्। त्यसैले यही 5% मान्छे आज सक्सेस भएको देखिन्छन्। त्यो 5% मान्छेमा एकजना क्रिस्टियानो रोनाल्डो हुन्। सजिलो थिएन आज दुनियाँको महान खेलाडी भनेर चिनिन। क्रिस्टियानो रोनाल्डोले 15 वर्षको उमेरमा एउटा गम्भीर रोगसँग सामना गरेका थिए। उक्त रोगको नाम थियो रेसिङ हार्ट। उपचार हुँदै रह्यो। डाक्टरले खेलमा प्रतिबन्ध लगाइदिएका थिए। केही वर्ष फुटबल खेल्न मिल्दैन भनेर नोटिस पनि दिएका थिए, तर आफ्नो पेसनभन्दा ठुलो आफूलाई लागेको रोग मानेनन् उनले। क्रिस्टियानोले 16 वर्षमा या कि एक वर्षपछि फेरि ग्राउन्डमा गए, फेरि फुटबलमै फर्किए। स्पोर्टिङ सिपी खेले, प्रिमियर लिग खेले, नेसनल म्याच खेले। यो सबै खेलेको देखेर म्यान्चेस्टर युनाइटेडका म्यानेजरले उनलाई यति धेरै रकममा साइन गरे। 12.24 मिलियन युरोमा साइन गरेर आफ्नो टिममा ल्याए। त्यसपछि क्रिस्टियानो रोनाल्डोले आफूलाई साबित गरे कि म एक महान फुटबलर बनिसकेँ। 2005 सालको कुरा हो। क्रिस्टियानो रोनाल्डोको बुवाको डेथ भयो। बुवाले धेरै माया गर्थे। युनाइटेड स्टेटका पूर्व राष्ट्रपति, 40th राष्ट्रपति रोनाल्ड रिगन उनको बुवाको आइडल थिए। त्यसैले आफ्नो छोराको नाम रोनाल्डो राखेका थिए। बुवाको डेथले क्रिस्टियानो रोनाल्डोलाई दुखी बनायो। उनका बुवाले धेरै नसा सेवन गर्थे। यसकारण पनि उनको डेथ भएको कुरालाई लिएर उनले नसा नै गर्दैनन्। अहिले पनि दुनियाँलाई यही भन्छन् कि नसा गर्नु राम्रो होइन, कसैले पनि नसा नगर्नुहोला। तेस्रो, नेभर गिभ अप। जिन्दगीमा चाहे जस्तो सुकै बाधा आओस्, जस्तो सुकै कठिन अवस्था किन नआओस्, हार कहिल्यै पनि नमान्नु। यो मेरो भनाइ होइन, यो क्रिस्टियानो रोनाल्डोको भनाइ हो। चौथो, बी एन इक्जाम्पल। उदाहरणीय बन्नुहोस् अनि बनाउनुहोस्। सबैलाई थाहा छ, उनको हेयर स्टाइल, स्माइल, एटिट्युड, हरेक कुराको पपुलारिटी छ, तर उनले ट्याटो बनाएको छैन। ट्याटो नबनाउनुको रिजन पनि एउटा इन्टरभ्यूमा भनेका छन्, म बेला बेलामा ब्लड डोनेट गरिराखेको हुन्छु, त्यसैले ट्याटु बनाउँदैन। बिलिभ लाग्दैन भने मैले नै भनिदिन्छु, यदि ट्याटु बनाउँदै हुनुहुन्छ भने ट्याटु हानेको 6 महिनासम्म ब्लड डोनेट गर्न मिल्दैन, यो जानिराख्नुहोला। यसकारण पनि क्रिस्टियानो रोनाल्डोले ट्याटो हान्दैनन्। क्रिस्टियानो रोनाल्डोको तिनवटा मोटिभेसन थट छ। नम्बर 1, सिक्ने कुनै उमेर हुँदैन। सिक्न र गर्नका लागि उमेरले रोक्न सक्दैन। नम्बर 2, म जे गर्दैछु मेरो लागि त्यही इम्पोर्टेन्ट हुन्छ। पछि के गर्छु, पहिला के गरेँ, त्यसले मलाई फरक पार्दैन। नम्बर 3, ट्यालेन्ट सबै थोक होइन। यो जन्मजात पाउने र पाएको कुरा पनि होइन। अहिले जुन सेक्टरमा काम गर्दै हुनुहुन्छ, त्यसलाई पूर्ण रूपमा निभाउनु, त्यो नै ट्यालेन्ट हो। यो तिनवटा थट क्रिस्टियानो रोनाल्डोको थिए। खेतबारीमा काम गर्ने गरिब बाउको छोरा, अरूको घरमा भाँडा माझ्ने गरिब आमाको छोरा, कुनै बेला खेलाउन नपाउने त्यो बच्चा आज वर्ल्डकै पपुलर खेलाडी बनेको छ। आखिर मेहनत नै ठुलो कुरा रहेछ, आखिर फोकस नै ठुलो कुरा रहेछ, आखिर जिद्दीपन, एटिट्युड, एग्रेसिभ नै ठुलो कुरा रहेछ। फेरि पनि भन्छु, भगवान्ले पनि किस्मतभन्दा बढी सायद मेहनतलाई कदर गर्छन् होला। त्यसैले त भाग्यरेखाभन्दा पहिला औँला बनाएको हुन्छन्। आफ्नो कर्ममा विश्वास गर्नुहोस्, आफ्नो परिश्रममा विश्वास गर्नुहोस्। एक दिन अवश्य पनि तपाईँको ड्रिम कम्प्लिट हुनेछ। आजको लागि यति नै। बाँकी अर्को भिडियोमा ल्याउनेछु। तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।